हिप्पीहरूले फ्रिक स्ट्रिट नाम दिएको झोछेँ कुनै बेला उनीहरूको केन्द्र थियो। स्वतन्त्रताको खोजीमा पश्चिमा मुलुकबाट सन् 1960 को दशकमा नेपालसम्म आइपुगेका हिप्पीहरूसँग रामप्रसाद मानन्धरले पनि लामो सङ्गत गरे।
यो 1965 देखि 1995सम्म हिप्पीहरूको यो छ। अनि चिलम तान्छ, गाँजा बजाउँछ। अब त्यो बेला फ्री छ यहाँ। अनि यहाँ पसल पनि, गाँजा पसल पनि धेरै छ। त्यो हाम्रो यो कोल्ड स्टोर जस्तै धेरै अमिर हाँसिस छ, इडेन हाँसिस छ, यो धेरै शिव हाँसिस छ, यस्तो धेरै पसलहरू छ यहाँ। अनि त्यो बोतल बोतलमा त्यो हाँसिसहरू राखेको हुन्छ। कुनै काश्मीरको, अफगानिस्तान, कुनै के भन्छ त्यो हाम्रो चक्लेट किन्ने जस्तै किसिम किसिमको राखेको हुन्छ।
समय फेरियो। यहाँका सटरहरूका बोर्डमा अहिले पनि फ्रिक स्ट्रिट नै लेखिन्छ, तर हिप्पीले बिताएको समय इतिहास भइसक्यो। केही बाँकी छ भने रामप्रसादले 1965मा खोलेको स्नोम्यान रेस्टुरेन्टमा छ।
पहिला त यो आर्ट राम्रो राम्रो आर्ट गरिराखेको, कति मेट्यो, कति फेरि सुरु भयो। हुँदा हुँदा अहिले त सबैले नाउँ लेख्न थाल्यो। सबै माथि पनि त्यतिकै नाउँ छ, तल पनि आफ्नो आफ्नो नाउँ लेखेर।
हिप्पीहरू उनको रेस्टुरेन्टको भित्तामा पेन्टिङ बनाउँथे। अहिले पनि भित्तामा कला देख्न सकिन्छ, तर यी नेपाली युवा युवतीले आफ्नै नाम लेखेर रङ्गाएका हुन्।
उनीहरूले त आर्ट मात्रै गरेर जान्छ आफ्नो नाउँ। यो सबै नेपालीहरूले अब आफ्नो आफ्नो नाम लेखिदियो।
कसैले नाम लेखेका छन्, कसैले कसैका भनाइ र उद्धरण, कसैले रिस पोकेका छन् त कसैले प्रेम।
होइन भने आफ्नो साथीहरू आउँछ, ओहो यो फलानु मेरो साथी हो भन्छ, लेख्छ। कोही कोही टुरिस्टहरू पनि लेखेर जान्छ, त्यतिकै लेखेर गयो।
ठमेलमा चहल पहल हुनुअघि नै बसन्तपुर र यस आसपासका क्षेत्र गुल्जार थिए। पर्यटकहरू बढ्दै गएपछि यहाँ रेस्टुरेन्ट, होटलहरू खुल्न थाले।
पहिला फर्स्ट टाइम यहाँ जीसी लज भन्ने खोल्यो पहिला फर्स्ट पनि। अनि पछि ओरिएन्टल लज, धेरै लजहरू खोल्यो, धेरै रेस्टुरेन्टहरू खोल्यो। अहिले त्यो रेस्टुरेन्ट एउटै छैन, सबै नयाँ नयाँ भइसक्यो। पहिला don't pass me by, hungry eye, Eden rest hotel. अहिले इडेन होटेल त छ, तर अर्कै मान्छे पहिलाको।
पछि ठमेल खुल्यो, ठमेल गुल्जार भयो, यताको व्यापार सुक्यो, तर रामप्रसादको स्नोम्यान बन्द चाहिँ भएन, बरु रेस्टुरेन्टबाट यो क्याफेमा फेरियो।
पछि ठमेल खोल्यो, खोलेपछि यहाँ अलिकति लजहरू पनि बन्नुभयो, रेस्टुरेन्ट पनि धेरै बन्नुभयो। अब पहिलाको रेस्टुरेन्ट एउटै छैन। अहिले चाहिँ यो स्नोम्यान एउटा खोलिरहेको छ, अहिलेसम्म बसिरहेको छ।
हिप्पीहरूले रङ्ग्याएको यो भित्तोमा नेपाली युवा युवतीले चियाको चुस्कीसँगै आफ्नो नाम थपे। दुई तले अँध्यारो यो क्याफेका भित्ता हजारौंका नामले भरिएको छ, भनाइहरूले भरिएको छ। लाग्छ यो आफैमा नयाँ आर्ट बनेको छ। अहिले यहाँ चिया र कफीका भेराइटी पाक्छन्, विभिन्न प्रकारका केक पाक्छन्। बिहानदेखि बेलुकासम्म भिडभाड हुने स्नोम्यानमा रामप्रसाद व्यस्त भइरहन्छन्। अहिले पर्यटकहरूभन्दा बढी नेपालीहरू आउँछन्। 74 वर्षीय रामप्रसाद भने हिप्पीहरूकै युगमा फर्किरहन्छन्।
अब पहिला चाहिँ हिप्पीहरूको मात्र आउँथ्यो, नेपालीहरू कोही आउँदैन। हिप्पीहरू टन्न हुन्थ्यो यहाँ बाहिर। त्यो बेला गाडी चल्दैन धेरै, मोटरसाइकल चल्दैन, बाहिर लाइन बस्छ टुरिस्टहरू त्यो भुइँमा, त्यतिकै एक दुई लाइन तिन लाइन। अनि त्यो बेला गाडी पनि धेरै छैन। अनि एउटा दुइटा गाडी आउँछ, अनि यताबाट जान खोज्ने त्यो हिप्पीहरू चरेस तानिरहेको हुन्छ, अनि हा हा गर्छ, गाडी चाहिँ फर्किएर उताबाट मोडेर अरू ठाउँबाट जान्छ
ऊ बेला यहाँ आएका हिप्पीहरू कति त फर्केर पनि आउँछन्, तर उनीहरू पनि फेरिएका छन्, किनभने उनीहरू पनि अब हिप्पी रहेनन्।
भनेर आउँछ। 35 वर्ष अस्ति अस्ति मात्रै आएछ, 35 वर्ष अघि आएको म भनेर आउँछ। आए पनि उनीहरू हिप्पीहरू होइन, अहिले ठुलो ठुलो होटेलमा बस्छ। अनि पुरानो सम्झनामा उनीहरू एकचोटि हेर्न आउँछ, भेटेर जान्छ, खुसी हुन्छ।
रामप्रसादको दराजमा अहिले पनि दर्जनौं क्यासेट छन्।
तर अब तिनको पनि आवश्यकता रहेन, किनभने मानिसहरू औँलाले स्क्रिन छोएर गीत बजाउने युगमा आइसके।
म्युजिकहरू यहाँ क्यासेट बजाउँछ, रेकर्ड बजाउँछ। अहिले त अब क्यासेट पनि सिद्धियो, रेकर्ड पनि सिद्धियो। अब आजकल त मोबाइलमा सब म्युजिक बजाउँछ, आफै बजाउँछ।
रामप्रसाद भित्तामा झुन्डिएको आफ्नो युवा अवस्थाको फोटो हेर्छन् र हिप्पीहरूको समय स्मरण गर्छन्।
यो पहिलाको फोटो हो। अहिले पहिले कति साल भयो होला यो खै।
युवा युवतीले भरिभराउ हुने यो क्याफेमा भेटिए तामाङ कल्याण। उनी र्याप गाउँदैछन्।
तैँले दिएको चोटहरू सबै बिर्सने छु मैले। तामाङ कल्याण तेरो थियो, अब हुने छैन कहिले। आज तँलाई सम्झिँदा हुन्छ पश्चाताप, तेरो फर्की आउने कुरा अब तसँग नै राख।